कुरा गर्दैनौँ। उपस्थिति नगरमा रहेका सम्पूर्ण दुध उत्पादन सहकारीका साथीहरूको उपस्थिति छ। तथापि आज हामी प्रतिनिधिमूलक हिसाबले कुरा राख्छौँ र आदरणीय मेयर साहब उपमेयर साहबको कुरा राखिसकेपछि आज हामी कार्यक्रम समापन गर्छौँ। उहाँहरू धेरै नै व्यस्त हुनुहुन्छ, त्यसकारणले आज हामी धेरै लामो कुरा राख्दैनौँ। मैले सुरुमा नै साथीहरूलाई जानकारी गराउन चाहन्छु। र अध्यक्षज्यूहरू पनि नयाँ आउनुभएको छ, मेयर उपमेयर साहब नयाँ आउनुभएको छ। हामी सामान्य दुधको नगरको अवस्था कस्तो हो, कतिवटा संस्थाहरू छन्, म त्यसको जानकारी मात्रै गराउन चाहन्छु। हुन त हामी सबै किसान हौँ, प्रतिनिधि जनप्रतिनिधिको रूपमा यहाँ उपस्थित भए तापनि र सहकारीको प्रतिनिधिको हिसाबले उपस्थित भएका पनि हामी सबै किसान हौँ, हामी लगभग सबै जानकार छौँ। तथापि मैले नगरको विषयमा थोरै कुरा राख्नै पर्छ। र चितवन जिल्ला 2076 सालमा नै दुधमा आत्मनिर्भर जिल्ला घोषणा भइसकेको छ। त्यति बेलाको तथ्याङ्कमै हामी 40-45 हजार लिटर दुध दैनिक उत्पादन गर्ने नगरमा नगर चिनिन्छ। र चितवन जिल्लाभरिमा सबैभन्दा व्यवस्थित दुग्ध सहकारी र व्यवस्थित व्यावसायिक दुग्ध उत्पादन किसानहरू रहेको नगर भनेर देशभरि नै चिनिन्छ। र यो नगर नेपालमा नै पहिलोचोटि घाँसमा, यही हल हो घोषणा भएको, नेपालमा नै पहिलोचोटि घाँसमा रु 12 लाख रुपियाँ पैसा छुट्याउने नगरपालिका नेपालको पहिलो नगरपालिका हो। र बिमामा 50%, प्रिमियम रकममा 50% दिने नगरपालिका यो नगरपालिका हो। त्यति बेला सङ्घीयता आएको थिएन र साइन गर्ने एउटा व्यक्ति म पनि हो त्यति बेला। र यही कोठामा बसेर सामाजिक विकास शाखामा तेजेन्द्र लामिछाने हुनुहुन्थ्यो, लेखा अधिकृत सीताराम पोखरेल हुनुहुन्थ्यो र म नगरको अध्यक्षको हिसाबले सही गर्ने एउटा व्यक्ति यहीँनिर बसेर होला हामीले त्यो माइनरको झझल्को मलाई अहिले पनि आइरहन्छ। जब सङ्घीयता आयो त्यसपछि ती कुराहरू हरायो र हामीलाई आशा छ हामीले मागेका कुराहरू अहिलेको टिमसित माग्दै नमाग्दै सुरुमै सम्बोधन भएको छ। हामी अब अरू कुरा माग्न पर्छ जस्तो हामी लाग्दैन। हामीले मागेका दुईटा कुराहरू सुरुमा नै सम्बोधन भएको छ। त्यस कारणले आज म धेरै कुरा गर्दिनँ। हामीले भन्दै नभनिकन हाम्रा माग सम्बोधन हुनेछन् भन्ने मैले अपेक्षा राखेको छु। र मैले नगरको अध्यक्षता गरिरहँदाखेरि नगरको दुध कति छ भनेर मैले यहाँ भन्नुपर्छ। चितवनमा हामी 3.5 लाख लिटर दुध उत्पादन गर्छौँ। उपाध्यक्षज्यूले अघि नै केही कुराहरू राखिसक्नु भएको छ, हामी कति खान्छौँ कति बाहिर बेच्छौँ भनेर। तर नगरमा मैले भन्दाखेरि नगरमा अहिले 50,000 लगभग हामी दुध उत्पादन गर्छौँ प्रतिदिन। त्यसमा हाम्रो विशुद्ध दुग्ध सहकारीहरू 17वटा छन् अहिले। अस्ति मात्रै दुईटा सहकारी 19वटा थियो। पहिला हामी सुरुमा 21वटा दुग्ध सहकारी थियौँ, त्यसमा 14 नम्बरको त्यो बन्द भएको छ र 5 नम्बरमा भएको एउटा सहकारी बन्द भएको छ 19मा। 19बाट अस्ति दुईटा संस्था तिनवटा संस्था मिलेर एउटा बनेको छ, दुईटा घटेको छ। हामी 17वटा दुग्ध सहकारी संस्था छौँ। 17वटा दुग्ध सहकारी संस्थामा हिजो बेलुकासम्मको रेकर्डलाई हेर्दाखेरि हामी दैनिक उत्पादन 50,000 लिटरभन्दा बेसी गर्छौँ, तर हामी सहकारीमा कलेक्सन भएको, सहकारीमा जम्मा हुने दुध भनेको दैनिक 24,600 लिटर हो। हिजो बेलुकासम्मको आँकडालाई हेर्दाखेरि दैनिक 24,600 लिटर दुध हाम्रो सहकारीमा जम्मा हुन्छ। र हाम्रो नगरमा दुईवटा समूहहरू छन्। एउटा 9 नम्बर वार्डमा सिद्धेश्वर समूह छ, त्यसको दुध हरिहर दुग्ध उत्पादक सहकारी संस्थामा आउँछ। अर्को 13 नम्बर वार्डमा छ, त्यसको दैनिक दुध कलेक्सन 800 लिटर हुन्छ। र दुईवटा प्राइभेट संस्थाहरूमा चिलिङ भ्याट राखेर दुग्ध वितरण हुन्छ। त्यसमा 15 नम्बर वार्डमा दुईजना चेतप्रसाद ढकालको दैनिक 500 लिटर लगभग दुध जम्मा हुन्छ र उहाँले आफ्नै भ्याट राखेर बिक्री वितरण गर्नुहुन्छ। त्यस्तै गरी हाम्रो एकजना सिमखडा भाइको छ 15 नम्बरमा, उहाँले पनि लगभग दैनिक 400 लिटर दुध उत्पादन गर्नुहुन्छ र आफैले चिलिङ भ्याट राखेर बिक्री गर्नुहुन्छ, त्यो सहकारीमा आउँदैन। र अर्को एउटा त्यो 12 नम्बर वार्डमा एउटा भैँसी फार्म छ प्लस गाई पनि, त्यसको दुध पनि प्राइभेटबाट नै बिक्री हुन्छ र सहकारीमा जाँदैन। र अहिलेसम्म हामीले औपचारिक ढङ्गले बिक्री गर्ने गरेको दुध भनेको दैनिक 24,600 लिटर हो हिजोसम्मको रेकर्डमा। भोलि कति हुन्छ भन्न सकिँदैन, तर हिजो बेलुकाको रेकर्ड मैले बोल्नु पर्दाखेरि 24,600 लिटर हो। त्यसमा हामीले 1 रुपियाँ दिइरहँदाखेरि कति आउँदो रहेछ त भनेर मैले चाहिँ हेरेँ, 89,79,000 पैसा आउँदो रहेछ। भनेपछि हामी आत्तिनै पर्दैन, 1 करोड गाई त किनिसक्यो त हामीले।
35-36 लाख रुपियाँ त सुत्केरी भत्तामा नदिनुहोस् प्रभु भन्दा नि दिइसक्यो अब, भनेपछि आत्तिनु पर्दैन। बरु अरू कार्यक्रम घटाएर यसलाई भरतपुरले जसरी नै 3 रुपियाँ बनाउँदा हुन्छ। हामी सबै किसानहरूले चाहिँ हामी स्वागत गर्छौँ, सबैलाई ताली बजाइदिन म अनुरोध गर्न चाहन्छु। यो किसानको भोइस हो, यो किसानको माग हो। हामीलाई त्यो चाप कटर यी ऊ केही पनि चाहिँदैन। दुधमा पैसा दिनुहोस्, उत्पादनमा, हामीले दुधमा भन्दैन, हामी उत्पादनमा अनुदान दिनुहोस्, उसले गाडी किने किन्छ, साडी किने किन्छ, यही हो किसानले मागेको। र हामीले राष्ट्रभरि यो हामीले यसरी नै भन्दै गर्दाखेरि सुरुमा उत्पादन निर्देशनालयले सुरुवात गरेको, आज सबै नगरपालिकाहरूमा यो सुरुवात हुँदैछ र हाम्रो नगरपालिकामा यो सुरुवात भएको छ। म फेरि पनि मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम पक्कै पनि हामी राम्रो कार्यविधि बनाएर लागू गर्नेछौँ भन्ने अपेक्षा राख्दछु। र त्यसो भन्दै गर्दा हाम्रो 17वटा दुग्ध उत्पादन सहकारी संस्थामा अहिले प्रत्यक्ष रूपमा 65 जना साथीहरूले काम पाइरहनु भएको अवस्था रहेछ। 17वटा दुग्ध उत्पादन सहकारी संस्थामा 65 जना चाहिँ कर्मचारी हुनुहुँदो रहेछ र 65 जनाले रोजगार पाउनु भएको छ भने लगभग 10,000 किसानहरू चाहिँ हाम्रो नगरपालिकामा यो दुग्ध पेसामा चाहिँ आबद्ध भएर गाई भैँसी पालेर आफ्नो रोजीरोटी चलाइरहनु भएको अवस्था छ। र यसलाई अझ हामीले राम्रोसँग व्यवस्थित गर्न सक्यौँ भनेदेखि अझै हामी राम्रोसँग अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ हामीलाई लाग्छ। र हामीले अहिले धेरै कुराहरू माग्नुपर्ने अवस्था पनि छैन, माग्नु पनि छैन। लिटरमा एउटा उत्पादनमा अनुदानको घाँसको सम्बोधन भएको छ। र त्यस्तै गरी म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब बिमामा हामीले केही सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। बिमामा सम्बोधन गरौँ र अहिले उच्च स्तरीय किसिमको साथीहरूलाई अलिकति ट्रेन हुने किसिमको एउटा ट्रेनिङको पनि व्यवस्था गर्नुपर्छ। र सँगसँगै हामी पहिला यही नगरपालिकाबाट किसानहरूलाई लिएर भ्रमणमा गएका थियौँ। दुईचोटि हामी भ्रमण गयौँ। एकचोटि हामी पन्जाब गयौँ भने अर्कोचोटि हामी गुजरात हुँदै बम्बईमा आएर हिजो ब्रिटिसको पालामा सुरुवात भएको भैँसी पालन कस्तो थियो भनेर हामीले त्यहाँ लगभग 10,000 भैँसी पालेको एरियामा पनि हामीले एउटा अवलोकन गर्ने अवसर पाएका थियौँ। त्यसले गर्दाखेरि अहिले हाम्रो रत्नगरमा जताततै साइलेजको चाहिँ एउटा कार्यक्रम अगाडि बढिराखेको अवस्था छ, मिल्किङ मेसिनको चाहिँ के अरे प्रयोग बढिराखेको अवस्था छ भने केही भ्रमणले पनि हाम्रो यहाँ चाहिँ विकास गरेको छ। त्यस कारणले गर्दाखेरि अरू नगरपालिकाभन्दा, अरू जिल्लाभन्दा हाम्रो नगरपालिका र हाम्रो चितवन जिल्ला अलिकति पृथक किसिमको छ। यसलाई यहाँहरूले पक्कै पनि बुझ्नुभएको छ, बुझ्नुहुनेछ भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ। आज म धेरै कुरा राख्दिनँ। आज हामी रमाइलो खुसीको क्षणमा छौँ, हामी सबैजना खुसी छौँ। हामी सबैजना आज एउटा दुध दिवस हो, हामी दुधमा आत्मनिर्भर जिल्ला हामी यहाँ दुध दिवस मनाइरहेका छौँ। आज बिहान मात्रै चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घ र भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्रले भरतपुर हस्पिटलमा सम्पूर्ण त्यहाँ उपस्थित सबै व्यक्तित्वहरूलाई, बिरामीहरूलाई बेड बेडमा गएर दुध तताएर दुध खुवायो। हामीले 4 क्यान दुध लिएर गएर त्यहाँ चाहिँ भरतपुर हस्पिटलमा आज विज्ञ केन्द्रसँग सहकार्य गरेर त्यहाँ दुध खुवाउने कार्यक्रम गऱ्यौँ। त्यस्तै गरेर हामीले बागेश्वरीमा रहेको गौशालामा त्यहाँ चाहिँ के अरे गाईलाई घाँसको पनि व्यवस्था गऱ्यौँ। हामीले ट्र्याक्टरमा हालेर घाँस पनि पुर्याइदियौँ र त्यहाँ पनि दुध लिएर गएर त्यहाँ पनि एउटा हस्पिटल रहेछ, त्यहाँ पनि हामीले दुध खुवाउने काम गऱ्यौँ। त्यस्तै गरी अर्को एउटा आश्रममा पनि हामीले बिहान दुध खुवाउने कार्यक्रम गर्दै आज हामी रत्ननगर नगरपालिकामा दुध दिवस पनि मनाऔँ। सँगसँगै हाम्रो दुधकै एउटा हामी हरेक काम गर्दाखेरि दुध दहीले चाहिँ हामी सम्बोधन गरिरहँदा शुभ कार्यमा चाहिँ हामी दुध दहीको प्रयोग गर्छौँ। त्यस्तै गरी आज दुध दिवस परिरहँदाखेरि चाहिँ हाम्रो जनप्रतिनिधिज्यूहरूलाई सम्मान गर्ने र आगामी दिनको सफल कार्यकालको शुभकामना दिने काम पनि आज हामी नगर कमिटीले आज गरौँ भन्ने हिसाबले चाहिँ आज यहाँ कार्यक्रमको चाहिँ आयोजना गऱ्यौँ र हामीले मागेको समय यहाँहरूले उपलब्ध गराइदिनु भयो, यहाँहरू आइदिनु भयो र जुन हामीले एउटा स्वागत सम्मान गर्ने एउटा अवसर पायौँ, दुध दिवस मनाउने एउटा अवसर पायौँ। यहाँहरू सम्पूर्णमा फेरि पनि हार्दिक आभार र बधाई दिँदै आफ्नो भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद।